अहिले यो खाँदबारी नगरपालिका क्षेत्रमा खाँदबारी नगर कमिटी नेवाः देय् दबूले उठाएका विषयवस्तुमाथि विभिन्न सामाजिक सञ्जालहरूमा उठेको विषयहरूसँग म थोरै जोड्न चाहन्छु। सामाजिक सञ्जालहरूमा नेवारी समुदायले नाच्ने लाखे नृत्यमा अन्य जाति समुदायका व्यक्तिहरू सहभागी हुन नपाउने, सहभागी नहुने भन्ने विषयमा अहिले सामाजिक सञ्जाल मजाले तातिएको छ। यहाँका दिग्गज व्यक्तिहरूले पनि यो विषयमा कुरा उठाएका छन्। त्यो विषयमा जिम्मेवार व्यक्ति भएको हैसियतले म जैन सरलाई यो उठेका विषय तपाईँलाई पनि थाहा छ, वास्तविकता के हो त्यो विषयमा छोटोमा जानकारी गराइदिनुहोस्।
पक्कै पनि खेवाङजी, यो विषयले अलिकति सामाजिक सञ्जाल तातिएको नै छ र मैले पनि त्यसमा केही जिज्ञासाहरू पनि राखिदिएका थिएँ साथीभाइहरूलाई। छोटोमा हामीले कसरी बुझौँ भने यो नितान्त नेवाः समुदायले गरेको यो जुन लाखे जात्रा छ, यो जुन पर्व छ, यसमा चाहिँ अलिकति बढी क्रिटिसाइजहरू, अलिकति आलोचना भएको पाइयो। तर हामीले यसरी भनिरहँदा यहाँहरूले के बुझिदिनु पर्यो भने हामीले कुनै पनि समुदाय विशेषलाई हाम्रो चाडपर्वमा सहभागी नहुनुहोस्, हामीले गरेका क्रियाकलापमा नआउनुहोस् भन्न खोजेको कदापि होइन। तपाईँले हिजोकै हाम्रो समुद्घाटन कार्यक्रममा पनि हेर्न सक्नुहुनेछ, धेरै जसो गैर नेवार समुदायकै साथीभाइ बहिनीहरू नै त्यहाँ सहभागी भएर बाजागाजाहरू बजाइराख्नु भएको थियो। हामीले यति मात्रै भनेको हो कि यो लाखे भनेको नेवार संस्कार संस्कृतिसँग जन्म र मृत्यु संस्कारमा पनि आबद्ध हुने भएको हुनाले तपाईँहरूले संस्कार संस्कृति हाम्रो विशेष तपाईँहरूले बुझ्नु भएको छैन, त्यसकारण तपाईँहरूले यो मुखुन्ड नलाइदिनुहोस् है। किनकि एउटा मरेको घरमा पनि हामीले प्रवेश गर्नुपर्ने हुन्छ, जहाँ नेवार संस्कार संस्कृति विधि अनुसार लाखेलाई भित्राइने गरिन्छ। तपाईँहरू यस विषयमा अनभिज्ञ हुनुहुन्छ, तपाईँहरूले मुखुन्ड मात्रै नलाइदिनुहोस् भन्न खोजेको हो। तर यसलाई अफवाहका रूपमा लिएर अहिले सामाजिक सञ्जालमा नेवाः गतिविधिको बारेमा टिक्का टिप्पणीहरू भइरहेको देख्दा म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि यो तपाईँ हामी सबैकै चाड हो। यसलाई तपाईँ हामी सबैले आआफ्नो धर्म, संस्कार, रीतिरिवाज, परम्परा अनुसार सबैले आफ्नो संस्कार संस्कृतिलाई जोगाउँ, यसैमा रमाउँ। कसैको यो चाडपर्वमा कसैले टिक्का टिप्पणी गरेर यसलाई जातीय विभेदको रूपमा, जातीय द्वन्द्वको रूपमा कदापि अगाडि नबढाउँ। किनकि तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी नै हौँ। हामी पहिला नेपाली हौँ अनि मात्रै हामी जातीयताको कुरा गर्छौँ। त्यसैले आफ्नो पर्व, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई आफ्नो ठाउँबाट हामी सबैले जगेर्ना गरौँ। यही नै म यहाँहरूमाझ सन्देशको रूपमा राख्न चाहन्छु।
हुन्छ सर, समय दिनुभयो, धन्यवाद। हामी नियमित श्रृङ्खलामा जोडिरहनेछौँ। हामी नियमित श्रृङ्खलामा छौँ, लाखेभरि हामी श्रृङ्खलाहरू तयार गरिरहेका छौँ। यो श्रृङ्खलाबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद खेवाङजी, यहाँले पनि नागरिक चासो मार्फत हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो। नागरिक चासोका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।